मंसिर 1 गतेदेखि सुरु भएको नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 अन्तिम चरणमा पुगेको छ। 8 टोली सहभागी एनपीएलमा 4 टोली बाहिरिँदा 4 टोली प्लेअफमा प्रवेश गरेका छन्। ती टोली हुन् सुदूरपश्चिम रोयल्स, विराटनगर किङ, काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स। विराटनगर, काठमाडौँ र लुम्बिनीले पहिलो पटक प्लेअफमा स्थान बनाएका हुन्। सुदूरपश्चिम भने पहिलो संस्करणमा पनि प्लेअफमा प्रवेश भएको थियो। पहिलो सिजनको ट्रफी विजेता जनकपुर बुल्स सहित पोखरा एभेन्जर्स, कर्णाली याक र चितवन राइनोज भने लीग चरणबाट बाहिरिएका छन्। जारी लीगमा प्लेअफका खेल मंगलबारदेखि सुरु हुने तालिका रहेको छ। पहिलो क्वालिफायर खेलमा अंक तालिकामा पहिलो र दोस्रो स्थानमा रहेको सुदूरपश्चिम र विराटनगर बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेल जित्ने टोली सिधै फाइनलमा प्रवेश गर्नेछ। पराजय बेहोर्ने टोली एलिमिनेटर विजेताको सामना गर्नेछ। काठमाडौँ र लुम्बिनी बीचको एलिमिनेटर खेल बुधबार हुनेछ। एनपीएलको जारी सिजन पहिलो संस्करण भन्दा फरक तरिकाले चलिरहेको छ। पहिलो पटक नेपालमा रात्रिकालीन समयमा फ्लड लाइटमा खेल सञ्चालन भइरहेको छ। पहिलो सिजनको तुलनामा त्रिवी स्टेडियममा यसपालि खेलाडी र टिमले नयाँ उपलब्धि हासिल गरेका छन्। लीगमा केही ब्याटर खुलेरै ब्याटिङ गरिरहेका छन्। लीग चरणमा स्वदेशी भन्दा विदेशी ब्याटर बढी सफल देखिएका छन्। एनपीएल 2 मा उत्कृष्ट प्रदर्शन गर्ने 5 ब्याटरहरूको बारेमा मैले यो भिडियोमा चर्चा गरेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा कुरा गरौं विदेशी खेलाडी एडम रोसिङटन। पोखरा एभेन्जर्सका ओपनिङ ब्याटर एडम रोसिङटन जारी संस्करणका सबैभन्दा सफल ब्याटर हुन्। पोखरा लीग चरणबाटै बाहिरिए पनि एडमले भने व्यक्तिगत शानदार प्रदर्शन गरे। उनले 7 खेलमा 323 रन बनाएका छन्। एडमले जारी सिजनमा शतक पनि प्रहार गरिसकेका छन्। उनले कर्णाली याक विरुद्धको खेलमा 58 बलमा 11 चौका र 7 छक्काको मद्दतमा अभिजित 108 रनको पारी खेलेका थिए। यो सँगै एडम एनपीएलमा शतक बनाउने तेस्रो ब्याटर समेत हुन्। साथै उनले यस सिजनमा 2 अर्धशतकीय पारी पनि खेले। रोसिन्टनका लागि यो डेब्यू संस्करण हो। कर्णाली एक्सबाट एनपीएल खेलका स्कटल्याण्डका अलराउन्डर मार्क वाटले पनि यसपालि उत्कृष्ट बलिङ गरे। उनले लीगको पहिलो चरणमा उत्कृष्ट प्रदर्शन गरे। जारी सिजनमा वाटले 7 खेल खेल्दै 246 रन बनाए। उनी यस सिजनमा शतक प्रहार गर्ने पहिलो ब्याटर हुन्। वाटले लुम्बिनी लायन्ससँगको खेलमा 114 रनको विस्फोटक पारी खेलेका थिए। लीग चरणको खेलको समाप्तिमा उनले सर्वाधिक 23 छक्का पनि प्रहार गरे। बलिङतर्फ वाटले 5 विकेट लिए। त्यस्तै अर्का ब्याटर हुन् रवि बोपारा। इङ्ल्याण्डका अनुभवी ब्याटर रवि बोपाराले जारी सिजनमा पनि उत्कृष्ट प्रदर्शन गरे। उनी एनपीएलमा पहिलो सिजनदेखि चितवन राइनोजमा आबद्ध छन्। चितवनका लागि पहिलो संस्करणमा शानदार प्रदर्शन गरेका बोपाराले यसपालि 7 खेलमा 237 रन बनाए। उनले लगातार 3 अर्धशतकबाट लीगको सुरुवात गरेका थिए। बोपारा एनपीएल इतिहासमै लगातार 3 खेलमा 3 अर्धशतक बनाउने पहिलो ब्याटर पनि हुन्। साथै उनले जारी सिजनमा 2 विकेट पनि लिएका छन्। बोपाराको उत्कृष्ट प्रदर्शनका बावजुद चितवन प्लेअफ चरणबाटै बाहिरिएको छ। अर्का ब्याटर हुन् रोहित कुमार पौडेल। जारी एनपीएल सिजनमा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल पनि उच्च लयमा रहेका छन्। लुम्बिनीलाई पहिलो पटक प्लेअफमा पुर्याउन उनको भूमिका महत्वपूर्ण रह्यो। रोहित जारी लीगमा सर्वाधिक रन बनाउने नेपाली ब्याटर पनि हुन्। उनले अहिलेसम्म 7 खेलमा 208 रन बनाएका छन्, जसमा रोहितको सर्वश्रेष्ठ प्रदर्शन 49 रन रह्यो। लुम्बिनीलाई पहिलो पटक प्लेअफमा पुर्याएका रोहित प्लेअफका खेलमा पनि शानदार प्रदर्शन गर्दै टिमलाई अगाडि बढाउने सोचमा हुनेछन्। त्यस्तै अर्का ब्याटर हुन् सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी। सुदूरपश्चिम रोयल्सका ओपनिङ ब्याटर विनोद भण्डारी पनि जारी संस्करणमा उत्कृष्ट लयमा रहेका छन्। उनी टिमका लागि लगातार रन बनाइरहेका छन्। विनोदले जारी सिजनमा लीग चरणको खेल समाप्तिमा 7 खेलमा 201 रन बनाएका छन्। उनी आबद्ध सुदूरपश्चिम अंक तालिकाको शीर्ष स्थानमा रहँदै प्लेअफमा पुगिसकेको छ। प्लेअफका खेलमा विनोदले थप शानदार प्रदर्शन गर्नुपर्ने देखिन्छ, किनकि टिमका प्रमुख ब्याटर क्रिस लिन र जोस ब्राउन अस्ट्रेलिया फिर्ता भइसकेका छन्। यी दुई ब्याटरको स्थानमा सुदूरपश्चिमले भारतका सेल्डन ज्याक्सन र पाकिस्तानका मुख्तार अहमदलाई भित्र्याएको छ।